रामप्रसाद राई गाउँपालिका 4 दल गाउँको धितेनीमा रहेको चुलाचुली गुफा ओझेलमा परेको छ। स्थानीय सरकारले यो गुफाको संरक्षण तथा विकास गरिरहेको भए पनि प्रचार अभावमा यो स्थल ओझेलमा परेको हो। यहाँ रहेका ढुङ्गामा विभिन्न देवी देवताको आकृति देख्न सकिन्छ। यहाँ दर्शन गरे मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। यहाँ दर्शन गरे मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। अनौठो धार्मिक स्थल भए पनि भौगोलिक रूपमा विकटसँगै प्रसार अभावमा स्थान देश विदेशमा परिचित बन्न नसकेको स्थानीयवासीको भनाइ छ।
हामीभन्दा अग्रज हाम्रा बुढापाकाहरूले भनेअनुसार यसलाई चाहिँ सानो हलेसी पनि भन्ने गरिन्थ्यो तत्कालीन समयमा। र त्यस पश्चात यो चाहिँ ठुलो किराँतीहरूको बस्ती भएको र किराँतीहरूको आफ्नै रहनसहन रीतिरिवाज कल्चर भएको कारणले गर्दाखेरि यो चाहिँ ओझेलमा पर्दै गएको भन्ने कुरा पनि उहाँहरूको छ। र अर्को कुरा के छ भने हलेसीमा जब हैलेसुङ भन्ने राजाले राज्य गर्दा उहाँ कतै मधेसतिरको यात्रा निस्किँदाखेरि यहाँ पनि केही समय आएर विश्राम गर्ने थलोसम्म पनि होइ भनेर हामीलाई चाहिँ हाम्रा अग्रज पितृ भइसकेका बुढापाकाहरूले सुनाउने गर्नुहुन्थ्यो।
यो प्राकृतिक हिसाबले दिएको संरचनाहरू चाहिँ जस्तो यहाँ तलतिर गएर ढोलहरू बजाउन सकिन्छ, जस्तो तल बज्ने नै ढोलहरू चाहिँ गाईको दुध थुनहरू चाहिँ यहाँनिर खोज्दै जाँदा भेट्न गएको कुराहरू यो प्राकृतिक बनावट नै छ। त्यस हिसाबले पनि यो आकर्षक छ र यो प्रचार प्रसारको कमीमा यो अलिकति ओझेल हुन गएको हो कि भन्ने हामीलाई चाहिँ लागेको छ।
डाँडामा रहेको स्थानको करिब 2 रोपनी क्षेत्रमा रहेको ढुङ्गाहरू खोलाका बगर झैँ कुदिएका छन्। गुफाभित्र शिव तथा विभिन्न देवीदेवताको मूर्तिसँगै हात्ती जस्तो सुँडो, गाईको थुन, नागको चित्र लगायतको आकृति रहेको स्थानीयवासीको भनाइ छ। यहाँ रामनवमी, नयाँ वर्ष लगायत विभिन्न अवसरमा मेला लाग्ने गरेको छ। वडाको एक महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थल रहेकोले यसको संरक्षणको काम भइरहेको वडाध्यक्ष बाबु कुमार राईले बताउनुभयो।
मेला पनि यहाँ चाहिँ धेरै मान्छेको जमघट हुन्छ नयाँ वर्ष, अब नयाँ वर्षमा अनि यहाँ चाहिँ यो रामनवमी त्यस्तोमा चाहिँ धेरै मान्छेहरू आएर यहाँ चाहिँ फोटो खिच्ने कामहरू भइरहेको छ। यसलाई चाहिँ हामीले दोस्रो हलेसी, यहाँको चाहिँ अब भक्तजनहरू आउँछ, दोस्रो हलेसीको रूपमा चाहिँ यसलाई चाहिँ हेरेको छ। र यो चाहिँ हेर्दाखेरि पनि अब अनौठो खालको यहाँ मात्रै अनौठो खालको प्रकृतिका ढुङ्गाहरू कुदिएको छ। यसलाई चाहिँ हामीले चाहिँ अब गाउँपालिकादेखि केन्द्रसम्ममा चाहिँ सम्मै यसलाई चाहिँ अब आवश्यक बजेट निर्माण गरेर मेरो लक्ष्य चाहिँ के छ भने यो वरिपरि यो मन्दिरको वरिपरि यो कम्पाउन्डको बाहिरपट्टि ट्रसको पुरै रेलिङ ल्याएर बिचबिचबाट चाहिँ रमित हुने ठाउँ, बिचबिचबाट फोटो खिच्ने ठाउँ होइन, त्यो बनाउने एउटा हाम्रो उद्देश्य छ।
नेपाल जलवायु अनुकूल नमुना कार्यक्रम अन्तर्गत यहाँ संरक्षण तथा विभिन्न संरचना निर्माणको काम भइरहेको गाउँपालिकाका अध्यक्ष थामबहादुर राईले बताउनुभयो। यो क्षेत्रको बृहत्तर विकासका लागि विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरेर आवश्यक काम गरिरहेको अध्यक्ष राईले जानकारी दिनुभयो।
चुलाचुली गुफा अहिलेसम्म प्रचारको हिसाबले एकदमै पछि परेको गुफा हो र यसलाई चाहिँ हाम्रो गाउँपालिकाले संरक्षण गर्ने उद्देश्यका साथ र आन्तरिक पर्यटन र बाह्य पर्यटनलाई आकर्षण गर्नको निम्ति हाम्रो घोषणापत्रमै हामीले लेखेका छौँ। चुलाचुली गुफादेखि हामी माथि भुल्केको माथि डाँडाखड्का हुँदै दागबुङ पदमार्ग र त्यहाँदेखि उता पापमाकाम गढी जोड्दै नाक्साका हुँदै हाम्रो गोल्मा राजा गोल्मा रानीको एउटा रेन्जलाई चाहिँ हामीले आन्तरिक पर्यटनको रूपमा विकास गर्नको निम्ति यसको DPR पनि भएको छ र हामीले आर्थिक वर्षमा पनि नेपाल जलवायु अनुकूलन कार्यक्रम अन्तर्गतको बजेट हामीले 10 लाख हालेर यसको चाहिँ प्रमोसन र प्रमोट गर्न खास गरी हामीले लागि।
यो वर्ष रु 10 लाख लागतमा संरक्षणको काम भइरहेको छ। गुरु योजना बनाएर नै गाउँपालिकाका भित्रका धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासमा गाउँपालिकाले काम गरिरहेको गाउँपालिकाको भनाइ छ।
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली। रामप्रसाद राई गाउँपालिका 4 दल गाउँको धितेनीमा रहेको चुलाचुली गुफा ओझेलमा परेको छ। स्थानीय सरकारले यो गुफाको संरक्षण तथा विकास गरिरहेको भए पनि प्रचार अभावमा यो स्थल ओझेलमा परेको हो। यहाँ रहेका ढुङ्गामा विभिन्न देवी देवताको आकृति देख्न सकिन्छ। यहाँ दर्शन गरे मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। यहाँ दर्शन गरे मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ।
अनौठो धार्मिक स्थल भए पनि भौगोलिक रूपमा विकटसँगै प्रसार अभावमा स्थान देश विदेशमा परिचित बन्न नसकेको स्थानीयवासीको भनाइ छ।
हामीभन्दा अग्रज हाम्रा बुढापाकाहरूले भनेअनुसार यसलाई चाहिँ सानो हलेसी पनि भन्ने गरिन्थ्यो तत्कालीन समयमा। र त्यस पश्चात यो चाहिँ ठुलो किराँतीहरूको बस्ती भएको र किराँतीहरूको आफ्नै रहनसहन रीतिरिवाज कल्चर भएको कारणले गर्दाखेरि यो चाहिँ ओझेलमा पर्दै गएको भन्ने कुरा पनि उहाँहरूको छ। र अर्को कुरा के छ भने हलेसीमा जब हैलेसुङ भन्ने राजाले राज्य गर्दा उहाँ कतै मधेसतिरको यात्रा निस्किँदाखेरि यहाँ पनि केही समय आएर विश्राम गर्ने थलोसम्म पनि होइ भनेर हामीलाई चाहिँ हाम्रा अग्रज पितृ भइसकेका बुढापाकाहरूले सुनाउने गर्नुहुन्थ्यो।
यो प्राकृतिक हिसाबले दिएको संरचनाहरू चाहिँ जस्तो यहाँ तलतिर गएर ढोलहरू बजाउन सकिन्छ, जस्तो तल बज्ने नै ढोलहरू चाहिँ गाईको दुध थुनहरू चाहिँ यहाँनिर खोज्दै जाँदा भेट्न गएको कुराहरू यो प्राकृतिक बनावट नै छ। त्यस हिसाबले पनि यो आकर्षक छ र यो प्रचार प्रसारको कमीमा यो अलिकति ओझेल हुन गएको हो कि भन्ने हामीलाई चाहिँ लागेको छ।
डाँडामा रहेको स्थानको करिब 2 रोपनी क्षेत्रमा रहेको ढुङ्गाहरू खोलाका बगर झैं कुदिएका छन्। गुफाभित्र शिव तथा विभिन्न देवीदेवताको मूर्तिसँगै हात्ती जस्तो सुँडो, गाईको थुन, नागको चित्र लगायतको आकृति रहेको स्थानीयवासीको भनाइ छ। यहाँ रामनवमी, नयाँ वर्ष लगायत विभिन्न अवसरमा मेला लाग्ने गरेको छ। वडाको एक महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थल रहेकोले यसको संरक्षणको काम भइरहेको वडाध्यक्ष बाबु कुमार राईले बताउनुभयो।
मेला पनि यहाँ चाहिँ धेरै मान्छेको जमघट हुन्छ नयाँ वर्ष, अब नयाँ वर्षमा। अनि यहाँ चाहिँ यो रामनवमी त्यस्तोमा चाहिँ धेरै मान्छेहरू आएर यहाँ चाहिँ फोटो खिच्ने कामहरू भइरहेको छ। यसलाई चाहिँ हामीले दोस्रो हलेसी, यहाँको चाहिँ अब भक्तजनहरू आउँछ, दोस्रो हलेसीको रूपमा चाहिँ यसलाई चाहिँ हेरेको छ। र यो चाहिँ हेर्दाखेरि पनि अब अनौठो खालको यहाँ मात्रै अनौठो खालको प्रकृतिका ढुङ्गाहरू कुदिएको छ। यसलाई चाहिँ हामीले चाहिँ अब गाउँपालिकादेखि केन्द्रसम्ममा चाहिँ सम्मै यसलाई चाहिँ अब आवश्यक बजेट निर्माण गरेर मेरो लक्ष्य चाहिँ के छ भने यो वरिपरि यो मन्दिरको वरिपरि यो कम्पाउन्डको बाहिरपट्टि ट्रसको पुरै रेलिङ ल्याएर बिचबिचबाट चाहिँ रमित हुने ठाउँ, बिचबिचबाट फोटो खिच्ने ठाउँ होइन, त्यो बनाउने एउटा हाम्रो उद्देश्य छ।
नेपाल जलवायु अनुकूल नमुना कार्यक्रम अन्तर्गत यहाँ संरक्षण तथा विभिन्न संरचना निर्माणको काम भइरहेको गाउँपालिकाका अध्यक्ष थामबहादुर राईले बताउनुभयो। यो क्षेत्रको बृहत्तर विकासका लागि विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरेर आवश्यक काम गरिरहेको अध्यक्ष राईले जानकारी दिनुभयो।
चुलाचुली गुफा अहिलेसम्म प्रचारको हिसाबले एकदमै पछि परेको गुफा हो र यसलाई चाहिँ हाम्रो गाउँपालिकाले संरक्षण गर्ने उद्देश्यका साथ र आन्तरिक पर्यटन र बाह्य पर्यटनलाई आकर्षण गर्नको निम्ति हाम्रो घोषणापत्रमै हामीले लेखेका छौँ। चुलाचुली गुफादेखि हामी माथि भुल्केको माथि डाँडाखड्का हुँदै दागबुङ पदमार्ग र त्यहाँदेखि उता पाफागाम गढी जोड्दै नाक्साका हुँदै हाम्रो गोल्मा राजा गोल्मा रानीको एउटा रेन्जलाई चाहिँ हामीले आन्तरिक पर्यटनको रूपमा विकास गर्नको निम्ति यसको DPR पनि भएको छ र हामीले यो आर्थिक वर्षमा पनि नेपाल जलवायु अनुकूलन कार्यक्रम अन्तर्गतको बजेट हामीले 10 लाख हालेर यसको चाहिँ प्रमोसन र प्रमोट गर्न खास गरी हामी अहिले लागि।
यो वर्ष रु 10 लाख लागतमा संरक्षणको काम भइरहेको छ। गुरु योजना बनाएर नै गाउँपालिकाका भित्रका धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासमा गाउँपालिकाले काम गरिरहेको गाउँपालिकाको भनाइ छ।
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ, रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।